दोस्रो हाफको दोस्रो कर्नर गोर्खाका लागि। पुजन, हेडर, उत्कृष्ट गोल विमल ठोकर। उनी पनि गण्डकीका महत्त्वपूर्ण खेलाडी हुन्, स्ट्राइकर। पावरफुल सट, क्रस बार बाधक बनिदिए। एज अफ the बक्सबाट सट लिएका थिए पाइलटले। सङ्गम ठकुरी रेडी छन्। सङ्गम, त्यसअघि नै फ्ल्याग रेज थियो।
हेलो, नमस्ते everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज के हो भनेर। आज चाहिँ हाम्रो च्याङ्लीले चाहिँ इतिहास रच्ने दिन, इतिहास रचेको दिन, भानु कप, 17औँ भानु कपको चाहिँ फाइनलमा प्रवेश गरिसकेको छौँ है। निकै नै कठिन परिश्रम गरेर चाहिँ हामी यहाँसम्म पुगेको छौँ। र आज चाहिँ हाम्रो पुरै च्याङ्लिङवासी नै पुरै उठेर गाजाबाजासहित हामी भानु कपको लागि अब जान लाग्दैछौँ। सो हेरौँ के कस्तो हुन्छ है, म सबै तपाईँहरूलाई देखाउने नै छु। ल, हाम्रो प्लेयर अभिषेक।
आजको लागि हामी धेरै रमाइलो गर्दै जाँदैछौँ। फाइनल छ आज हाम्रो। सब गाउँले गाउँ, हामी गाउँै उठेर जाँदैछौँ।
ल, बाजा गाजा सहित है सबैजना मान्छेहरू चाहिँ यहाँ भेला भइसक्यो। अब रमाइलो गर्दै जानु पर्ने हुन्छ। ल, हाम्रो खेलाडी मित्रहरू, विनोद घिमिरे रेडी हो फाइनलको लागि?
बवाल रेडी।
केशर कोइराला फाइनलको लागि रेडी हो? रेडी हो फाइनलको लागि? रेडी हो? निश्चल फाइनलको लागि रेडी हो? विमल ठोकर फाइनलको लागि रेडी हो? ल, ल, ल। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, छवटा गाडी रहेछ आज।
छवटा?
अँ।
बाइक कतिवटा हुन्छ?
बाइक त्यहाँ कति हो, कति हो? ल, हामी चाहिँ यो गाडीमा चढिसक्यौँ है। प्लेयरहरू जति चाहिँ सबै यो गाडीमा हुनुहुन्छ। हाम्रो विनोद घिमिरे की प्लेयर आजको। र त्यही हो, हामी चाहिँ आज फाइनल प्रवेश गरिसकेको छौँ। एकदमै सबै च्याङ्लीवासीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। एकदमै अब फाइनल उठायो भने झन् धेरै खुसी, खुसीमा झन् धेरै खुसी थपिनेछ। हेरौँ अब गेम हो के हुन्छ होइन, म सबै देखाउने नै छु तपाईँहरूलाई। र भन्दा भन्दै हाम्रो विक्रम लामा पनि उपस्थित भइसक्यो।
के भयो यस्तो?
ल, छवटा सातवटा गाडी जान लागिरहेको छ आज च्याङ्लीबाट। सबै च्याङ्लीवासी उठेर भानु कपको लागि भन्सार ग्राउन्डमा उपस्थित हुनेछ, चियरअपको लागि, प्लेयरहरूको लागि हौसला बढाइदिनलाई है।
फाइनली भानु कपको ग्राउन्डमा फाइनल खेल्नको लागि केटाहरू सबैजना ग्राउन्डमा आइसक्यौँ है। अहिलेदेखि नै क्राउड यस्तरी छ, मान्छेहरूको बाक्लो उपस्थिति रहेको छ है, खेल प्रेमीहरूको, दर्शकहरूको।
यो चाहिँ हाम्रो च्याङ्लिङको बाजा है, च्याङ्लिङको बाजा फाइनलमा। ल रमाइलो।
अध्यक्ष एवं
तर त अहिले दामी छ, हामी ठिक्क पुऱ्याइदिएन त ठाउँ।
सामाजिक विकास संयोजक हरिहर उप्रेतीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भानु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष केशवराज त्रिपाठीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भानु नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नकुल अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नु, म्याच रेफ्री श्रवण लामा हुइसल ब्लो गर्नेछन् र खेल सुचारू भएको सङ्केत गर्नेछ। यो फाइनल खेल हो, याद राख्नुहोला। विजेताले प्राप्त गर्नेछ 2,50,211, साथमा 40,000 बराबरको आकर्षक ट्रफी, मेडल, प्रमाणपत्र। फाइनल खेल 35-35 मिनटको रहनेछ। थुप्रै समर्थकहरू आज हामी च्याङ्ली गोर्खाको देखिरहेका छौँ। यदि हामीले च्याङ्ली गोर्खामा हेर्ने हो भने अधिकांश केही समय अघि मात्रै सम्पन्न शहीद स्मारक सी डिभिजन लिग खेलेका खेलाडीहरूको बाहुल्यता छ। लिपिक कन्स्ट्रक्सन पोखरेली खेलाडीहरू भरिभराउ छ। गण्डकी प्रदेशका स्टार खेलाडीले भरिभराउ छ। कसले मार्नेछ बाजी? एउटा नयाँ इतिहास रचिँदैछ आज भानु कपको इतिहासमा, नयाँ च्याम्पियन प्राप्त गर्दैछ। यी दुवै टोलीले हालसम्म भानु कपको उपाधि चुमेको छैन। 22 वर्ष अगाडि सुरु भएको थियो यो प्रतियोगिता 2059 सालमा। युनिक तामाङ आफ्नो लकलाई टेस्ट गर्नेछन् र केही फितलो रहन पुगे। सञ्जय, आज हामीले यो प्रतियोगितामा हेर्ने हो भने दुई कप्तानहरू एकदमै राम्रो लयमा छ। सञ्जय मौका बनाउँदै सञ्जय श्रेष्ठ, सञ्जय मौका बनाउँदै सञ्जय श्रेष्ठ, यसपटक मिस गर्न पुगे। सञ्जय श्रेष्ठ उनलाई मार्क गर्दैछन् युनिक। अभिषेक सट लिन चाहन्छ अझै पनि अभिषेक। सरोज त्रिटुङ क्लोजली मार्क गरिरहे। कप्तान भण्डारी, अनुज भण्डारी इन्टरसेप्सन रहन पुगे। हामी देख्न सक्छौँ यो भानु क्षेत्रीय रङ्गशालामा दर्शक दीर्घाका लागि कुनै पनि व्यवस्थित प्याराफिट छैन, तर पनि यो मौसममा, यो तापक्रममा रोमाञ्चकताका साथ यो खेल हेर्दै चाम्बासलाई टाई ब्रेकरमा पराजित गरेको थियो। निर्धारित समय चाम्बा युवा क्लबसँग 1-1 को बराबरी खेलेको थियो भने टाई ब्रेकरमा 4-3 ले विजयी भएको थियो स्पोर्ट्स क्लब च्याङ्ली। त्यस्तै गरी प्री क्वार्टरको खेलमा डिफेन्डिङ च्याम्पियन सेभेन स्टार डुम्रेसँग खेलेको थियो। डिफेन्डिङ च्याम्पियन सेभेन स्टार डुम्रेलाई पनि टाई ब्रेकरमा जितेको थियो 4-2 ले। निर्धारित समय 0-0 को स्थितिमा सकिएको थियो सेभेन स्टार डुम्रेसँगको खेलमा भने। त्यस्तै गरी क्वार्टर फाइनल खेलमा विभागीय टोली रुरु भैरव दलगढ आर्मीसँग खेलेको थियो। आर्मीसँगको त्यो इन्टेन्स खेलमा 1-0 ले विजयी भएको थियो च्याङ्ली र सेमी फाइनलको यात्रा तय गरेको थियो। सेमी फाइनलमा पहिलोपटक सहभागिता जनाएको सूर्यपुर एफसी चितवनसँग रहेको थियो। सूर्यपुर एफसी चितवनलाई 2-0 को त्यो प्रभावशाली जितमा दर्ता गर्दै फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको थियो। दुई खेल टाई ब्रेकरबाट जितेको छ, दुई खेल नर्मल टाइममा नै गोलबाट जितेको छ। सङ्गम ठकुरी, one of the best defender so far of the tournament. Anuj, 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 Anuj Bhandari यो दूरीबाट समेत मिस गर्न पुगे। औ, विश्व थापा, विश्व, तर अफसाइड रहे अनुज भण्डारी। मिस गर्न पुगे। लेलजङ अट्याकमा जानेछन् अब अनुज भण्डारीका लागि। रवि, औ, मिस हुन पुगे त्यहाँ। यसपटक गल्ती गर्न सक्थे। रवि, औ, मिस हुन पुगे त्यहाँ। यसपटक गल्ती गर्न सक्थे। केसर करेक्सन गरेका छन् त्यसलाई। अमित खत्री च्याङ्लीलाई समर्थन, तर खेलको माहौल हेर्दा, लय हेर्दा लेबिक शुक्ला विजयी बन्ने अनुमान। औ, एज अफ the बक्सबाट यो पावरफुल सट। केसर गोर्खाको कमान्ड सम्हालिरहेका छन्। सुमन श्रेष्ठ फ्यान्टे, उनी पनि गण्डकीका महत्त्वपूर्ण खेलाडी हुन्, स्ट्राइकर। महत्त्वपूर्ण खेलाडी हुन्, स्ट्राइकर। पावरफुल सट, क्रस बार बाधक बनिदिए। एज अफ the बक्सबाट सट लिएका थिए पाइलटले। यदि हामीले हेर्ने हो भने मैदानको एकदमै नजिक छ दर्शक यार्ड। सन्चै सट लिए यसपटक सन्दीप छेत्रीले बचाए। अनुज भण्डारी, उनी त जारी प्रतियोगितामा one of the best player नै हुन् लेबिकका लागि त। सुदीप छेत्री बामे बल जितेका छन् गोर्खाका लागि। तर डिस्ट्रिब्युट भने सही रहेन। पुनः खेलाडीहरू आक्रोशित भइरहेका छन्। यो फाइनल खेल हो। त्यो फाइनल खेलको टेम्पो हामी बुझ्न सक्छौँ। शालीन छन्, तर रक्षा पङ्क्तिमा सोलिड छन् उनी। यो फ्लिप हेडर अनुज सट, यो फ्लिप हेडर अनुज सट लिएका छन्, तर त्यहाँ सब डिफ्लेक्सन। यो हुइसलसँगै पहिलो हाफ गोलरहित बराबरीमा जानेछ। च्याङ्ली स्पोर्ट्स क्लब गोर्खा विरुद्ध लेबिक कन्स्ट्रक्सन शुक्ला बीचको पहिलो हाफ गोलरहित बराबरीमा जानेछ। पहिलो हाफमा च्याङ्लीको तुलनामा लेबिकले धेरै नै चान्सेसहरू प्राप्त गरेका थिए, त्यो मौकाहरू, अवसरहरू पनि सिर्जना गरेका थिए। र दोस्रो हाफ सुचारू भएको छ म्याच रेफ्री श्रवण लामाको हुइसलसँगै। रातो जर्सीमा, रातो सेतो जर्सीमा रहेको छ लेबिक कन्स्ट्रक्सन शुक्ला, पहिलो पटक सहभागिता जनाएको छ प्रतियोगितामा। त्यहाँ अनुज निश्चल ठकुरीलाई फाउल गर्न पुगे, केही इन्स्ट्रक्ट गराउन्छन्, केही वार्निङ पनि। त्यो समर्थकका आवाजहरू बिस्तारै सुनिँदैछौँ हामी। पुजन यसपटक मौका हो, ओन गोलको पनि चान्स। पुजन यसपटक मौका हो, ओन गोलको पनि चान्स। युनिक तामाङ केही अनकन्ट्रोल हुन पुगे त्यहाँ। कप्तान हुन्, केही डिप झरेर खेलिरहेका छन् दोस्रो हाफमा। रवि मगर, मौका छ फ्यान्टेका लागि। सुमन पावरफुल सट लिएका थिए। विमल ठोकर उत्कृष्ट सेभ रहे, राम्रोसँग इन्टरसेप्ट गरिदिए। उजन चौधरी, उजन क्रस गरेका छन्। ट्यापिनका लागि सञ्जय केही पछि रहन पुगे। र यो कर्नर, दोस्रो हाफको दोस्रो कर्नर गोर्खाका लागि। उजन, उजन हेड, उजन, उजन हेडर, उत्कृष्ट गोल विमल ठोकर। सन्दीप छेत्री मात्र हेरिरहे। पर्फेक्सन, टाइमिङ, एक्जिक्युसन एकदमै उत्कृष्ट रहे। गोल गरेको छ गोर्खाले, विमल ठोकर। आहा, हेर्न लायक। जब जब यस किसिमका गोलहरू देख्नेछन् तब तब मनलाई आनन्दित अनि आँखालाई शीतलता पाउने गर्दछ। यो हो गोल, यो हो गोर्खा, यो हो गोर्खाली शक्ति। विमल ठोकर आजका गोलकर्ता हुन्। लिलजङ, लिलजङको सट, सुमन क्रस गर्न चाहन्थे त्यहाँ। विमल ठोकर, वाह, धेरै दर्शकको मन जित्दै हामी देख्न सक्छौँ गोल पोस्ट पछाडि दर्शकहरूको यति ठुलो सङ्ख्यामा बाक्लो उपस्थिति। 16 मिनट चलिरहेको छ। राम्रो स्पटमा छ फ्री किक। समर्थकहरू उत्साहित बन्दै, यो हो अवसर, यो हो मौका। सङ्गम ठकुरी रेडी छन्। सङ्गम, त्यसअघि सङ्गम ठकुरी रेडी छन्। सङ्गम, त्यसअघि सङ्गम ठकुरी रेडी छन्। सङ्गम, त्यसअघि नै फ्ल्याग रेज थियो। त्यसअघि नै फ्ल्याग रेज थियो। त्यहाँ हुइसल ब्लो गर्नु अघि नै त्यहाँ केही कन्फ्युजन मात्रै हुन पुगेको थियो। त्यहाँ हुइसल ब्लो गर्नु अघि नै सायद त्यहाँ केही घम्साघम्सी परेको थियो, सोही कारण पनि फ्ल्याग रेज भएको थियो। र कम्युनिकेसन हुइसल ब्लो पश्चात सायद त्यहाँ अफिसियलहरूबिच त्यो कम्युनिकेसनमा केही समस्या देख्न पुगे सायद। सङ्गमले उत्कृष्ट सट लिएका थिए। हुइसल ब्लो हुनु अघि नै सायद त्यहाँ फ्ल्याग रेज गरिरहेका थिए र यो रिटेक रहनेछ लेबे कन्स्ट्रक्सन शुक्लाका लागि। केही समय डिस्कसनमा लागे। सङ्गम ठकुरी, त्यसै गरी विष्णु थापा पनि छन् यो फ्री किकका लागि। कन्स्ट्रक्सन शुक्ला सेट पिसहरूलाई सदुपयोग गर्नुपर्नेछ। केशर पञ्च आउट गरे। लिलजङ ओपन पोस्टमा समेत बाहिर प्रहार गर्न पुगे। कोइराला त्यहाँ केशर मैदानमा लडिरहेका थिए। सञ्जय सट लिए लङ रेन्जर।
हिजो सेमी फाइनलमा यही प्रकारको गोल गरेका थिए सूर्यपुरी एफसी चितवन विरुद्ध। एडभान्टेज प्ले अन, यो हेडर, एडभान्टेज प्ले अन, यो हेडर केसरले अन्तिम मोमेन्टमा बचाए। Do or die, do it before you die, यही अवस्था छ यतिखेर। अन्तिम अवसर रहन सक्छ। सन्दीप गोल रक्षकले सर्ट लिएका थिए। खेल त एकदमै अन्तिम अन्तिम मोमेन्टमा। युनिक तामाङ क्रस गर्ने प्रयास, केसर सेभ गरेका छन्। आफ्नो घडी पनि हेर्दैछन् म्याच रेफ्री श्रवण लामा। यो हुइसलसँगै पहिलो पटक च्याम्पियन बनेको छ च्याङ्ली स्पोर्ट्स गोर्खा। स्टार खेलाडीले भरिभराउ लिपिक कन्स्ट्रक्सन शुक्लालाई 1-0ले पराजित गरे। अन्तिम अन्तिम क्षणमा थुप्रै अवसरहरू सिर्जना गरेका थिए। अन्तत लिभिङ कन्स्ट्रक्सन शुक्ला उपविजेतामै चित्त बुझाउनु परेको छ। टिम बेन्च फ्रस्ट्रेटेड देखिन्छन् त्यहाँ। च्याम्पियन बनेको छ गोर्खाली। यो गोर्खा हो, गोर्खाली जोस हो, गोर्खाली टिम हो, समग्र गोर्खालीको जित त्यो अर्थमा पनि हामी मान्न सक्छौँ। एकमात्र गोल गरे विमल ठोकर, आजका नायक। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गरेका लिपिक कन्स्ट्रक्सन अन्तत उपविजेतामै चित्त बुझाउनु परेको छ।
आजको की प्लेयर फाइनलसम्मको।
आज गेम जित्यो, जे मिसनको लागि आएको थियो त्यो पुरा गरियो होइन सन्दीप? त्यो मिसन कम्प्लिट भयो। मेन कुरा हामीलाई प्राथमिकता के हो भने विनर
सबैजना च्याङ्लीलाई विनर गराउँथ्यो र च्याङ्लीको सपोर्ट हेर्नु नै हो। बच्चादेखि सबैजना आएको छ, हामीलाई कम सपोर्ट गर्न आएको छ, यति खुसी छ हामी। हामी अहिले हारे पनि हामीलाई त्यस्तो केही पनि हुँदैन कि, जित्न ठुलो कुरो होइन कि, तर हार्नु ठुलो कुरा हो। तर हामीले 100मा 100 दिएर यो च्याङ्लीलाई जित निकाल्यो। हामी जुन ठाउँबाट खेलेको छ, अहिले गोर्खाबाट खेलेको छ, हामी अहिले जो गोर्खाको नाम राख्नु पायो, हामीलाई पनि खुसी लाग्यो, उहाँलाई पनि खुसी, पक्कै हामीलाई राम्रो भन्छ, माया गरेको छ, त्यही भएर हामीले जितेको छ।
ल ल,
अब एकैचोटि ट्रफी जाउँ न त्यहाँ चाहिँ।
के भन्दै बहिनी, के भन्दै भने?
Best goalkeeper 5211, 17th Bhanu cup. ल हाम्रो च्याङ्लिङको गोलकिपर गोल रक्षक केशर कोइरालाले चाहिँ आज बेस्ट गोलकिपर पाइसकेको छ है। ल केही साथी भनिदेऊ ल। खुसीको।
खुसी छौँ हामी, जो सबैले मिहिनेत गर्यो, सबैको मिहिनेत भएपछि हामीले।
ल ल ल बधाई छ है ल।
हुन सफल टिम प्लेयर साथीहरूलाई म प्लेयर्सको नाम लिँदै जान्छु, कृपया छिटोभन्दा छिटो
ए फाइनल उठायो भन न।
अनुरोध भण्डारी,
ल हाम्रो कोच केही दुई शब्द भनिदिनु पर्यो यहाँ।
त्यस आज सपना पुरा भएको छ।
मनोज भण्डारी, सन्दीप छेत्री, विनोद तामाङ, सञ्जल धपेरे,
च्याङ्लीलाई होइन, त्यो ठुलो कुरा हो।
ल
दिमागमा चाहिँ एउटा काम बाँकी थियो, त्यो पनि गर्न पाइयो।
सरोज टिपेल,
भाइहरूप्रति आभारी छु।
ल ल ल
लिन्जम तामाङ,
ल अब यहाँ मेडल लगाउने कार्यक्रम हुँदैछ।
विश्व थापा,
हामीले ट्रफी उठाएर होला आकाशमा पनि खुसीको आँसु झार्दैछ है, पानी परिरहेछ अहिले चाहिँ।
सुमन श्रेष्ठ, विकास परियार,
अब चाहिँ यहाँनिर ट्रफी वितरण गर्ने, मेडल वितरण गर्ने कार्यक्रम हुँदैछ।
सन्दीप तामाङ, स्टेजमा आइदिनु होला। निरज मगर, सञ्जय श्रेष्ठ, केशर कोइराला, रवि मगर, विनोद घिमिरे,
ट्रफी लिन है, ट्रफी लिन।
ल ल, कमल जोकर, विक्रम लामा,
गर्छु गर्छु कतिलाई गर्छु भन्न थाल्यो।
मनोज कुमार श्रेष्ठ, सुमन कुमार, साथमा टिम म्यानेजर र टिम कोच पनि स्टेजमा उपस्थित भइदिनु होला। च्याङ्ली स्पोर्ट्स क्लब 17 राष्ट्र खुला नकआउट भानुकप प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ।
अलि पछाडिबाट खिच्नु।
म पुनः मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जान चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला सचिव सहदेव अधिकारीज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि म अगाडि निम्त्याउन चाहन्छु र प्रदान गर्नुहुन आजको प्रमुख अतिथि साथै विशिष्ट अतिथि र मूल समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्झन चाहन्छु, सचिवालयको लागि भवन हामीलाई दिएर यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने सत्यदेवी आमा समूह, विभिन्न आमा समूहहरू, दाताहरू, व्यक्तिहरू विशेषहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मामा कति हो, कति हो? ओ my God, फाइनल्ली मामा।
अहिले म एउटा कुरा भन्न चाहन्छु, च्याङ्लिङ।
ल फाइनल्ली ट्रफी अब च्याङ्लिङ जानेछ। हाम्रो टिम कोच र टिम क्याप्टेन दुई शब्द।
त्यसो भए हामीले जस एउटा सपना पुरा भएछ होइन, एउटा सपना थियो, इतिहास रचेको हामीले च्याङ्लीको लागि, धेरै ठुलो कुरो हो, गर्व छ भाइहरूप्रति।
अब आँटे सकिँदो रहेछ होइन, त्यही हो। अब आँटे सकिँदो रहेछ होइन, सबैले चाहिँ अब मिलेर गर्ने हो भने चाहिँ हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो।
उदाहरण तपाईँहरूकै आँखा अगाडि छ है। फाइनल्ली भानु कप चाहिँ 17औं भानु कप चाहिँ अब च्याङ्ली जाँदैछ। च्याङ्लीको प्राउड मुमेन्ट पनि हो एउटा होइन, इतिहास रचेको छ।
हिस्ट्री हो एउटा हिस्ट्री।
ल
धन्यवाद।
फाइनल्ली हामीले चाहिँ ट्रफी र मेडल फर्स्ट प्राइज 2,50,000 बोकेर चाहिँ यो भानु कपको 17औं भानु कपको यो ट्रफी नै उठाएर हामी च्याङ्ली लाँदैछौँ है। ल च्याङ्लीवासीको लागि पनि एकदमै यो ऐतिहासिक दिन हो, एकदमै प्राउड मुमेन्ट हो हाम्रो लागि चाहिँ। आयो आयो ट्रफी आयो, च्याङ्ली आयो।
एकैचोटि नआउनु हुन्थ्यो नि स्विमिङ पुलमै गाडी हान्नु त।
ल फाइनली च्याङ्ली भित्रिसकेको छ ट्रफी।
ल ल ल, च्याङ्लिङ भित्रियो ट्रफी। हजुर, फाइनली ट्रफी च्याङ्ली भित्राइसकेको छ र ट्रफी चाहिँ हाम्रो क्याप्टेनको हातमा छ है। ल, दुई शब्द जाओस् न त ल फाइनलको।
त्यही हो, अब के भन्नु है, बारम्बार के भन्नु, अब रिजल्ट अगाडि नै छ हार्डवर्किङ पेज भन्छ नि,
है। आँटेदेखि गरेदेखि कि हुँदो रहेछ होइन?
रहेछ, त्यही हो।
अनि हाम्रो स्पोन्सरहरूलाई अनि च्याङ्लीको अब सपोर्टरहरूलाई, फ्यानहरूलाई।
अब जो जति पनि होइन देश विदेशमा रहनुभएको सबैले होइन, अब जस ग्राउन्डमा आएर होइन बाहिरबाट सपोर्ट गर्नुभएको सबैलाई चाहिँ अब म नै हृदयदेखि धन्यवाद होइन। तपाईँहरूको साथ सपोर्टले नै हामीले यो एचिभ गऱ्यौँ। अब प्लेयरहरूको दुःख त छँदैछ होइन, प्लेयरहरूको हाम्रो बाहिर बस्ने भित्र बस्ने सबै कोच म्यानेजरको उहरू त छँदैछ, तर तपाईँहरूको सपोर्ट बिना चाहिँ यो सम्भव पनि थिएन। ठिकै छ, तपाईँहरूको पनि यो रिजल्टमा यो हुन्छ नि, यसमा चाहिँ तपाईँहरूको पनि ठुलो हात छ। ए thank you, धन्यवाद।
ल, सुनिहाल्नुभयो है हाम्रो च्याङ्लिङको क्याप्टेनको कुरा चाहिँ। र फाइनली हाम्रो भानु कप उठाउने सपना चाहिँ पुरा भएको छ। हाम्रो मात्र नभएर च्याङ्लीको बासी, च्याङ्लीवासी सबैजनाको सपना चाहिँ आज पुरा भएको छ। गोल्ड मेडल घाँटीमा आएको छ है। ल, सबैजनालाई सपोर्ट गरिदिनु भएकोमा चाहिँ धन्यवाद भन्दै आज चाहिँ अब हामी यहाँनिर एकछिन रमाइलो गर्नेछौँ। आज फाइनल उठाएको दिन। त्यही हो, सबैलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। Bye bye.